आज 2083 साल वैशाख 1 गते हामी चाहिँ यता रासातालतिर यसो माछा मार्न आएको छौँ है। कस्तो गर्मी गर्मी छ हौ?
गर्मी।
है?
गर्मी छ।
गर्मी छ। त्यो भिड चाहिँ चहलपहल। अलिअलि माछा लगेर जानु भनेको पर्छै पर्दैन होइन गोमा? हाँ? भन्दैन?
रासाताल घुम्न आएको भन्न।
कहाँ आएको त?
रासाताल।
रासाताल हो?
रासाताल अरे, रासाताल।
यहाँ हेरेर भन्न। अलिक यहाँ नजिक बडीको छेउमा। बडीको छेउमा हौ। तर्सेको मृग जस्तै।
कहाँ आएको रे भाइ?
कहाँ आएको रे त? यिनीहरू माछा मार्न आएको अरे हौ सबै। ल, रासातालमा माछा मार्न आएको, पर्खिरहेको छौँ।
ड्रेस हराउला।
थुप्रै हुँदो रहेछ यहाँ त, हजारौँको सङ्ख्यामा।
हजार होला नि धेरै। माछा मार्ने कति धेरै रहेछ।
माछा छन् चाहिँ छ भन्छ यहाँ, बिगेट्स ठुल्ठुलो छ अरे। अस्ति एउटाको के पऱ्यो, टाँगै तानेर पानीमा लगिदियो अरे। खै? आज हामी 2 बजीतिर आएको, दुईटा बिगेट्सको क्युब लिएर, परेन। अब यो एउटा छ। अहिले कति बज्यो बुढी?
6:30 बज्यो।
6:30 भयो। अनि यो एउटा चाहिँ अब आज 1 तारिक भएको, ए, 1 गते भएकोले हल्ला पनि निकै भयो। अब एउटा बिगेट्सको चारो छ, अब यो सकेर जाने भनेर पर्खिरहेको। र हल्लाउनु चाहिँ छेउछेउतिर हल्लाइरहेछ। निराश भएर बसिरहेछ माछा नपरेर। ठिक छ?
घाममा अनि ठिकै छ।
आज 1 गते हामी पनि यसो रिफ्रेस गर्न आएको। सुनसान भनेको त के कहाँ, यहाँ त हजार, 2-3 हजार भन्दा पनि ज्यादा मान्छे थियो, अहिले पनि अझै छ। ल ए, माछा परेन ए, माछा परेन। अब हामी चाहिँ यहाँनिर अन्तिम यो क्युब सकेर जाने भनेर लाइट ल्याएको भए राम्रो हुन्थ्यो। अब पऱ्यो कि पर्दैन, अब अन्तिमचोटि यहाँनिर बसेर रासामा होइन। ल, आजलाई यति नै है। परेन भने नि हामीलाई दुःख छैन, तर फेरि पनि हामी आउँछौँ। बल्छी यहाँ लगाइरहेको छ, देखाउ न, पुरा फालिरहेछ।